मान्छेहरूको नि धेरैको यो निन्द्रा नलाग्ने बिमार हुन्छ क्या। निन्द्रा नलाग्ने बिमार लाग्नु भनेको चाहिँ एकदम साह्रो कुरा हो। त्यो चाहिँ मैले पनि अनुभव गरेको छु। अनि आज चाहिँ यो निन्द्रा नलाग्दाखेरि चाहिँ के गर्न सकिन्छ भन्ने उपाय तपाईँहरूलाई भनिदिनु पर्यो भनेर यो भिडियो बनाएको। तपाईँलाई पनि निन्द्रा लाग्दैन भने के गर्नुहोस् भन्दाखेरि यो देख्नुहुँदैछ नि मटर, यो मटरलाई ठक्कैसँगले ल्याउनुहोस् होइन। अनि यो ल्याइसकेपछि चाहिँ फटाफट टिप्दै उकाउन थाल्नुहोस्, फटाफट केलाउन थाल्नुहोस्। जिन्दगीमा नि कहिले नआएको निन्द्रा चाहिँ अनि लाग्नु थाल्छ। यति बेसी निन्द्रा आउँछ, यति बेसी निन्द्रा आउँछ।
कैसा लगा मेरा मजाक?
एकपट्टि छिल्दै लग्यो, यसको छिल्का अर्कोपट्टि टाँसिरहन्छ त्यो उकाउँदा उकाउँदै होइन। यस्तो मिठो निन्द्रा आउँछ, यस्तो मिठो निन्द्रा आउँछ।
यो यस्तो अनुभव चाहिँ अब दिदीबहिनीहरूले होइन, विशेष गरेर जसले किचनमा काम गर्नुहुन्छ तपाईँहरूलाई थाहा छ यो मटर केलाउँदा चाहिँ कतिको मिठो निन्द्रा आउँछ भन्ने कुरा चाहिँ होइन। अनि साथीहरू, म चाहिँ त्यो हावा फावाको कुरा बोल्दिनँ है, फेरि आफूले अनुभव गरेको कुरा मात्रै भन्छु नि त हो। त्यही हो साथीहरू, निन्द्रा आएन भने चाहिँ मटर ल्याउने, फटाफट केलाउनु थाल्ने है।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।